सबैजनालाई के छ?
घाँटी पाक छ।
हाम्रो माइकमा खराबी छ आज, अलि अलि आवाज साउन्ड अलि कम कम आउन सक्छ चिच्याएर बोल्दाखेरि। माइकमा हाम्रो अलि खराबी आएर सानसानो आवाज भए अलि नोइज आएर
भाइब्रेसन बढी फिल भइरह।
अनि हिजो रातभरि अब मस्त घाटमा बसियो, पूजाआजा गरियो नि त त्यहाँ बसेर छठको। अनि त्यसपछि
राम्रै पूजा गरियो है पौडी।
छठ त भगवान् त राम्रै पूजा गर्नु पऱ्यो नि मनले मानेर होइन। त्यो भएर अनि बिहानभरि सुत्यो ओऱ्यो, अनि अलिअलि खाजासाजा खाएर हामी चाहिँ अनि निस्क्यौँ। अगाडि अगाडि त्यहाँ अर्को गाडी छ हाम्रो पुरै टन्न स्कर्पियो, साउथ इन्डियन गुन्डाहरू जसरी हिँडिरहेको छन् केटाहरू। स्कर्पियो अगाडि अगाडि, हामी पछाडि पछाडि, हामीभन्दा पछाडि अर्को टियागो छ। तिनवटा गाडीमा यतातिर एउटा राम्रो मन्दिर, ए मन्दिर त राम्रै भइहाल्छ नि है, एकदम त्यो हुन्छ के भन्छ
छिन्नमस्ता मन्दिर भन्छ।
शक्तिशाली माताको हो, माताको माताको हो कि के हो?
रञ्जना
जे होस् त्यहाँ चाहिँ
भगवान्को एकदम राम्रो भगवान्को, ए, फेरि राम्रो भगवान्को मन्दिर छ अरे। मन्दिर ढोग्न जानु लाग्यो हामी चाहिँ। अनि यहाँ छिन्नमस्ता गाउँपालिका स्वागत गर्दछ भनेर छिन्नमस्ता मन्दिर ढोग्न जानु लाग्यो हामी चाहिँ। अनि घुमघाम पनि भइरहेको छ, धनबारी धनबारी पुरै यतातिर।
आयुष बाबुको त्यो स्टाइल देखाइदिनु त।
आयुषको यहाँ आयुषले हल्लाइरहेको छ हात।
होइन होला।
के हो?
हो।
हो।
खाट होला।
अब मन्दिर जाऊँ, दर्शन सर्शन गरौँ, त्यसपछि फेरि कता के हुन्छ, कता घुमिन्छ साउथ इन्डियन गुन्डाहरू पारामा।
पछाडि थार पनि छ।
धेरै बोल्नलाई भरेसम्म माइक टिकाउनु पर्ने छ, फेरि म्युटै भयो भने टेन्सन भइहाल्छ। ए अगाडि नाच्दैछ त, रेसै परिरहेछ जसरी यहाँ पुरै।
गाह्रो अप्ठ्यारो पारामा सकिन्छ कि त्यही खाल्टो। यहाँ खाल्टै छैन।
ढ्याङट्याङ ब्याङट्याङ पारेर पुरै नाच्दैछ। मजा आइरहेछ, मजा मजा गर्न त आएको हामी, मजा त आउनै पऱ्यो नि होइन। मजा मजामा माइक नै म्युट भइसक्यो। ल मन्दिर चाहिँ यहाँ हो, यता चाहिँ पोखरी रहेछ, ट्याक्क ढुङ्गा सुङ्गा पनि रहेछ बिचमा। अहिले चाहिँ रोक्या होला सायद। दर्शन सर्शन गरिसक्यौँ हामीले चाहिँ, त्यहीबाट लाइन रहेछ त्यहाँ, अनि यता बाहिरबाटै दर्शन गऱ्यौँ भनौँ न होइन।
भित्र बहुतै लामो लाइन रहेछ।
अमनको भिनाजु दिदीहरू चाहिँ लाइन बस्नु भएको छ पूजा सामानहरू लिएर। हामीले चाहिँ यतैबाट दर्शन गऱ्यौँ। लाइन छ, भिड छ, त्यही भएर। बाँकी यहाँ सबजना भ्यू हेर्दैछन् यतातिर, पोखरी सोखरी यता त्यता। खतरा ठुलो रहेछ यार यो मन्दिर। Good morning guys from Dharan. हिजोको भिडियो आधा अधुरो भयो, माइकै म्युट भयो घाँटीको। अनि हामी सप्तरीमा चाहिँ मन्दिर दर्शन गर्न गएको थियौँ, अनि त्यो गएर त्यहाँबाट चाहिँ अनि फर्किँदाखेरि होइन फर्केर घर गयौँ फेरि त्यहाँबाट अमनकोमा। अनि खाना खाएर चाहिँ बेलुका यता आयौँ हामी, धरान आयौँ। बेलुका नै भएको थियो जे होस्, एक्कासी एक्कासी होइन धरान गएर बसौँ वाला भयो। अनि त्यसपछि त्यही भएर सरसर धरानै आइयो, भिडियो सिडियो बनाउनु पाइएन। माइक पनि अलि बिग्रिया बिग्रिया आवाज ननिस्क्यावाला भइरहेको थियो मुखबाट घाँटीबाट, त्यही भएर भिडियो बनाइनँ मैले। आज जे होस् कन्टिन्यू। अब आज चाहिँ हामी छौँ धरानमा। धरानको अब यहाँ आएर बसिरहेको थियो हिजो राति होटेलमा, यहाँ हाम्रो गाडी। अनि धरान चाहिँ किन आएर बस्या भन्दाखेरि आज बिहान चाहिँ निजल आउँदै थियौँ यहाँ विराटनगरमा। अनि हामीलाई भोलि अब बिहानै 7:30 बजी बिहान वहाँबाट सप्तरीबाट यता विराटनगर आउनु 2-3 घन्टा लाग्ने, बिहानै उठेर फेरि हिँड्नुपर्ने, 8-9 बजीतिर आइपुगिसक्नुपर्ने। अनि त्यो सकिँदैन भनेर अनि बेलुका एक्कासी एक्कासी यहीँ धरान आएर बस्यौँ। यहाँबाट सिधै उसलाई लिन जानलाई फिदा के अरे सिधा भइहाल्यो, नजिकै भइहाल्यो। त्यही भएर यहाँ आएर अनि बस्यो ओऱ्यो। बिहान के लिन गयो ओरी, ओइ च्यापे त्यो के च्यापे।
पविनको भ्लगलाई सब्सक्राइब गरिदिउँ।
एक वर्षै पुग्छ होला हामीलाई।
पत्थर फेंक के मारोगे या क्या फेंक के मारोगे पता नहीं, लेकिन दब जाना चाहिए।
अनि हामी अब आजबाट 6जना भइसक्यौँ हामी, सबजना भेट भइसक्यो।
के च्याप्यो?
अब हाम्रो टुर चाहिँ अझै बाँकी नै छ, कन्टिन्यू नै छ हाम्रो जे होस्।
अनि आज अब प्लान धरान पुरै घुम्नेवाला छ। भेडेटार यता त्यता कता कता के के छ राम्रो त थाहा छैन हामीलाई, जे होस् भेडेटार थाहा छ, त्यही हो।
गुड मर्निङ फ्रम धरान है केटा हो।
उसको पनि गुड मर्निङ आउँदैछ।
बिहान उठिसक्यौँ।
सञ्जना।
अब हामी यहाँदेखि भेडेटार जान्छौँ।
ल जाऊँ अब, पहिला सुरुमा खानासाना खाउँ जाऊँ, त्यसपछि अनि
मिल्यो भने तर पैसा धेरै तिर्नु पऱ्यो भने चाहिँ जान्नौँ, झ्याउ लाग्छ, त्यसरी धेरै तिर्नु हुँदैन होइन, थोरै तिर्न पाए ठिक छ, नत्र चाहिँ हामी
नत्र भने चाहिँ we are ready for sponsors.
बाँकी कुरा त्यस्तै हो। भात खानु मन लागिसक्यो।
ल खाना खानु जाऊँ अब सुरुमा।
गरिरहेका छन्। यो चोपेन्द्रले अलि ढिलो गर्यो, यो मान्छे
लास्टमा मै आउँछु कि चलिन।
यस्तै हो।
हामी चाहिँ यति बेला भेडेटार जाने बाटोमा छौँ। भेडेटार घुम्न जान लागेको, अनि खाना खाँदैन, खाना खानलाई स्टप लिएको। गाइजहरू यहाँ खाना खाँदैछन्। के के हो?
हो, पेस्ट्रीको लेन्स पुस्ने बेला भएछ यार।
हो, ल ठिक छ, एकछिनमा पुछौँ ल। के हो?
हो, होइन होला।
खाना खाँदैछन्। मैले चाहिँ खाइसकेँ, म फर्स्ट एकदम थोरै भए पुगिहाल्छ मलाई। खाना खाइदिइसकेँ मैले। अनि त्यसपछि यहाँ गाइजहरू खाँदैछन्। अब यहाँबाट माथि भेडेटार जाने हो। अनि भेडेटार गएर घुमघाम यता त्यता के के हुन्छ त्यता हेरेर ओरेर त्यसपछि अनि कता हुन्छ हेरौँ। यस भरेतिर त्यो साजन राज वैद्यको कन्सर्ट रहेछ इटहरीमा, त्यता पनि जाने कुरो छ। अब हेरौँ के हुन्छ, त्यता गइन्छ गइँदैन, मिल्छ मिल्दैन। यस प्लानमा चाहिँ छ, त्यो त्यहाँ त्यो पनि रहेछ, जाने भन्ने कुरो भएको छ, गयो भने मजा आउँछ। अहिलेसम्म म फेरि कसैको पनि कन्सर्टमा गएको छैन अहिलेसम्म, कन्सर्टको वाला एक्सपिरियन्स पनि लिइहालौँ, के हुन्छ, रमाइलो हुन्छ। भिडियो सिडियो हेर्दाखेरि त रमाइलो गरेर हुन्छ। जान रहर थियो, आज पुरा हुन्छ कि त्यो होस्, चाजो बाजो मिल्यो भने गइन्छ। त्यहाँ जानुपर्छ इटहरी, यहीँ नजिकै त हो। हाम्रो लक्ष्मण दाई पनि आउनुभएको छ अनि त्यहाँ कन्सर्टमा, उतैबाट के के अफिसतिरबाटै के के गरेर आउनुभएको छ दाईहरूले अर्गनाइज गरे के के भन्ने सुनेको थिएँ, भने जस्तो लाग्यो। त्यो हो कि होइन, जस दाईलाई पनि भेट्न त गइन्छ गइन्छ, त्यो सँगसँगै कन्सर्टमा नि जान सकिन्छ। अनि त्यहीँ नै त हो, लक्ष्मण दाई नै त त्यहीँ हुनुहुन्छ त, अनि गइन्छ जे होस्, जान चाहिँ मजा आउँछ। अब हामी जान्छौँ भेडेटार, भेडेटार गएर भेटौँला अब। ल खाना खाएर हामी सरासर भेडेटार फटाफट चाहिँ एकैचोटि। ए भेडेटार, भेडेटारबाट तल झर्ना।
तिमसुम हो।
भेडेटार सेडेटार छिरेनौँ हामी, त्यहाँ खासै केही छैन, सिधै झर्नातिर।
कसले बनाइरहेको छ कि? ल म छैन, बना न
झर्ना सफा र सुन्दर राख्नु तपाईँ हाम्रो कर्तव्य ठान्छ, तपाईँ मैलाको नगरी। झर्ना आयौँ, झर्ना चाहिँ गएको थिएन अहिलेसम्म, पहिला एकचोटि कुन जमानामा गएको थिएँ त्यही हो, तर बिर्सिसकेको कसो छ भनेर। अनि फेरि जाँदै हामी अब आज भेडेटारमा त त्यही हो, सुसु लाग्ने चिसो हो, त्यही भएर हामी रोकेनौँ त्यहाँ, सरासर आयौँ। आयो झर्ना सिधै यहाँबाट देखिरहेको अलिकति चाहिँ।
देख्न सक्नुहुन्छ तपाईँ।
अब हिँड्दै हिँड्दै 15 मिनट जति हिँड्नुपर्छ अरे, हिँडौँ। हिँड्दैछौँ हामी, हिँड्दैछौँ झर्नातिर। खतरा देखिँदो रहेछ यहाँबाट खोला। हो, सानोतिनो झर्ना जस्तो त यहीँ रहेछ यार, खतरा नुहाउने ठाउँ हुन्छ जस्तो छ यहाँ। यहाँबाट माथि माथि गएपछि झर्ना। अनि ल खिच्दैछ भिडियो यहाँ संस्कार, निजला टोलीहरू माथि पुगिसक्यो फेरि।
बाटोमा।
सिन आ उकालो उकालो हिँड्नु पऱ्यो। केटाहरू हिँड्न नसकेर यहाँ रोकिँदै ओर्दैछन्। आया थाकिसक्यो।
तल आइपुग्यौँ हामी। अब यहाँबाट अझै माथि मान्छे नआइरहेछ, पुरै चल्दैछ फोटोसोटो खिच्ने गर्ने।
मलाई चाहिँ थकाइ लागेको छैन, केटाहरू थाक्यो भन्दैछन्।
कसले भने?
म कहाँ थाकेँ, म थाक्दै थाक्दैन।
Where is the temple भने जस्तै भयो। खतरा, यति दुःख गरिसकेपछि यति त हेर्नै पर्यो नि होइन?
परेन।
परेन।
अनि
ल गाइस, फाइनली झर्ना चाहिँ आइपुगिसकेको छौँ हामी। हेर्न सक्नुहुन्छ के यस प्रकारको छ। झर्नाबाट पानी बग्दो रहेछ है।
मजा आयो हेरेर, जति यति हिँडेर दुःख गरेर यो भ्यू हेर्दा चाहिँ मजा आयो। तसर्थ फोहोर मैला नगर्नु होला, सावधानीपूर्वक हिँड्नु होला, चिप्लो छ। वाह, दामी। फोटो सेसन हुँदैछ गाइजहरूको। झर्ना यही हो। खतरा मूर्ति। टुलेहरू ओह्रालो झर्दैछन् झर्ना हेरिसकेर।
खुट्टा काँपिरहेछ छैन, चल्नै पऱ्यो।
अब एउटा उकालो बाँकी छ नि अझै।
अँ, टाढै छ क्या त्यो।
भेडेटारबाट भेडेटार जाँदै नमस्ते झर्नाबाट फर्किँदै बाजाको साथमा।
होइन होला।
के हो? चलिन रे। टर्निङमा हर्न बजाउनु पर्छ अब पुरै यहाँ। रमाइलो ग्यासहरूभित्र आतङ्क दूसरा नाम बाबु भैया। बचाउँदै जान्यो। भेडेटार बजार। बजाऊ विशाल,
यता हो, कता हो?
बजाऊ बजाऊ। भेडेटारबाट अब हामी तलतिर ओर्लिँदै तलतिर कता जान्छौँ हेरौँ। ल हामी चाहिँ यहाँ सजन राज वैद्यको कन्सर्टमा। ए बवाल रमाइलो छ यहाँ। हामीले टिकट सिकट काटिसक्यौँ, अब जाने हो कन्सर्ट हेर्न। हामीसँग यहाँ हुनुहुन्छ प्रिन्स राइडर दादा, लक्ष्मण दाई। दाइले मिलाइदिनु भयो टिकट, धेरै धेरै धन्यवाद दाइलाई।
Thanks to हाम्रो भाइ।
कस्तो जुरेको क्या एक्कासी। अब हामी उताबाट यता आउनु, आज कन्सर्ट हुनु, दाइलाई यहीँ भेटिनु।
भाइको घर चाहिँ कलङ्की नै हो।
कसम दाइ, कलङ्की घर भनेर गफ हानेर मैले टिकट लिएको है।
यस्तो छ गफ। अब गाडी
अब हामी यहाँ गाडी साडी मिलाएर होटेलमा लगेर गाडी साडी छोडेर अनि आउनुपर्ने हुन्छ। सुरु हुनु आउन लाग्यो अब कन्सर्ट, 6, 6:30 बजे होला है। ल भेटौँला एकछिनमा हामी कन्सर्टमा। सजन राज वैद्यको इन्ट्री भयो। वाइल्ड भिड मान्छेहरू आमा। यहाँ लक्ष्मण दाई हुनुहुन्छ। स्कुटी दाईको अफिसको यो एथर, दाई चाहिँ अहिले एथरमा हुनुहुन्छ, हामी पनि एथरमै छौँ। त्यहीँबाट छिरेको हो दाईले नै मिलाइदिएर। खै कता गयो? ल ए अन्तै गेटबाट छिरे जस्तो छ, यो ढोकाबाट नआइकन। जोस् सजन राज वैद्य आयो। अब सुरु हुन्छ होला एकछिनमा। बवाल मजा हुनेवाला छ, रमाइलो। केटाहरू पनि आउँदैछन् गाइजहरू, टिकट लिनुपर्ने छ अनि एउटा चाहिँ किन्नु पनि पर्ने छ। त्यो यस होटेल अघि मिलाएर होटेल गएको छन् केटाहरू, अहिले आउँछन् अनि त्यसपछि सबजना टोलिएर आज कन्सर्ट हेर्नुपर्छ, मजा आउँछ। स्कुटर छ एथर, इलेक्ट्रिक स्कुटर हो यो चाहिँ, बवाल छ। रेन्जहरू पावरहरू सब दामी।
चलाएर हेर्नुलाई यस्तो प्याक छ।
सजन राज वैद्य फोटो खिच्दैछन् गाइजहरू यहाँ, स्टोरी खिच्दैछन्।
Boom boom.
ओए, सुरु चाहिँ सुरु भइसक्यो अलि अघि नै, अनि त्यहाँ हामी अलि ढिलो भएको छौँ। सुरु चाहिँ अघि नै भइसक्यो, हामी बाहिर बस्दा बस्दै ढिलो भइहाल्यो एकछिन। कतिखेर हुने हुने ठ्याक्कै टाइम थाहा भएन, अनि त्यही भएर जो सब छिरिसक्यौँ हामी।
छुट्टिँदो रहेछ नि त बारले।
हँ? ए अँ, ए भिआइपीहरू अगाडि हुँदो रहेछौँ हामी है। भिड त बवाल भिड। ल मैले अगाडितिर खोइ टोलीहरू कहाँ हो केटाहरू? कहाँ कहाँ? ओ कन्सर्टमा पहिलोचोटि। ओए कन्सर्टमा फर्स्ट टाइम मेरो एक्सपिरियन्स। दामी, कहाँबाट कहाँबाट जुरेर।
यहाँ पछाडि सर पुग्छ।
बवाल भिड छ।
दौडिनु पर्दैन, you made it right on time. It's okay.
ए पु। माथि हेर न।
ए गाडीहरू।
बब्बाल मजा आइरहेको छ, बवाल मजा आइरहेको छ।
बवाल बवाल।
कन्सर्ट सजन राज वैद्य फर्स्ट एक्सपिरियन्स कन्सर्टको, त्यो पनि सजन राज वैद्यको।
त्यो पनि एकदमै हुन्छ नि सरप्राइज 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 के।
वा त्यो सरप्राइज होला। इटहरीमा आएर, काठमाडौँबाट घुम्न आएको मान्छे इटहरीमा आएर कन्सर्ट,
अनि टिकट पनि surprise surprise, everything is surprise.
ए सब मिल्दिएको जुरेको क्या।
Life is beautiful, enjoy every moment.
भन्न चाहिँ के भन्नु होला?
Life is beautiful, enjoy every moment.
A Life is beautiful. त्यो पनि भिआइपीमा,
त्यो पनि भिआइपीमा, यो हातमा यस्तो छ, त्यो पनि VVIP.
भिआइपी पनि होइन, भिभिआइपी, जहाँ गयो नि मिल्नेवाला का। ओएमा खतरा।
Thank you for Ather Nepal, Laxman Bikram Thapa.
Laxman दाई, Thank you Laxman Bikram Thapa दाई, प्रिन्स राइडर दाई, thank you दाई।
या
यस्तो एक्सपिरियन्स बवाल गराइदिनु भयो दाइले।
एकदम धेरै thank you.
दामी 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 दामी। त्यो बेला पनि दिएको भएको थियो होला उसके पनि।
हो, त्यसैले त गीत निक्ल्यो नि।
संसार थाहै नपाई हिँडेको मेरा आँखामा आइबसे मेरा सपना तिम्रै हो। तिम्रो सोचाइ तिम्रो बोलाइको तरङ्गमा बगाएर पुग्दैन शिरमाथि चढाउनु पर्ने यसरी मरेर माया लाउन के पाइयो र भाइ?
दामी दामी।
तिमी नै रात भयो काहीँ नभएको मन तिमीसँगै हो किन गर्छौ तिमी माया?
रहेछ। Thank you so much. Thank you. Thank you, people. Thank you so much. I love you. Thank you. Band चाहिँ फेरि एकचोटि म ब्यान्ड मात्रै आउनु समक्ष।
बवाल बवाल।
फेरि ऊ गाली गर्ने आउँछ।
ल गाइज, सजन राज वैद्यको कन्सर्ट हेऱ्यो।
मेरो आवाज कहाँनिर
मेरो त फर्स्ट एन्ड लास्ट होइन, फर्स्ट एभर एक्सपिरियन्स थियो। लास्ट पनि मिस आएको छु मैले। फर्स्ट एभर कन्सर्ट एक्सपिरियन्स थियो, बवाल भयो। त्यो पनि कसको भन्दाखेरि सजन राज वैद्यको भइदियो, बब्बाले भयो। Thanks to हाम्रो लक्ष्मण विक्रम थापा, ट्विन्स राइडर लक्ष्मण दाई। दाइले टिकट सिकट मिलाइदिनु भयो। हामी छजना थियौँ, छयजनालाई दाइले हेरिदिनु भयो। दाइ त्यहाँ सपोर्टिङ टिम हुँदो रहेछ। ठ्याक्क अब कस्तो जुरेर आएको क्या, ठ्याक्कै लगाएर हामी पनि यहीँ हुनु धरानमा, अनि इटहरीमा कन्सर्ट हुनु, लक्ष्मण दाई पनि त्यहाँबाट सपोर्टिङ टिमबाट कम्पनी आफ्नो अफिसबाट आउनु, अनि दाइले टिकट मिलाइदिनु दाइलाई भन्दाखेरि त्यो बवाले त्यो एकदमै जुरेकोवाला भयो क्या। ठ्याक्कै त्यो के भन्छ अब लेखेको कुरा जसरी पनि आउँछ आउँछ भने जस्तो भइदियो क्या। त्यस्तै गरेर अब हामीलाई यो आज दिन कन्सर्ट लेखेको रहेछ, त्यही कन्सर्टमा हामी ठ्याक्क आइपुग्यौँ। हामीलाई जसरी यही नै जुरेको रहेछ, त्यही भएर हामी यहाँ रमाइलो गऱ्यौँ ओऱ्यौँ यता त्यता बवाले भयो। मैले जे जस्तो हुन्छ जे जे हुन्छ त्यतै खिचेको छु। हामीसँग यहाँ गाइजहरू छन्, सबैजना यहीँ छन् सबैजना गाइजहरू। अनि त्यही नै हो, अब कन्सर्टबाट फर्केर आएर हामी अब सुत्ने तर्खरमा रुम हामीले लिइसकेका छौँ। त्यो पनि लक्ष्मण दाइले नै मिलाइदिने। अब फेरि सब इटहरी टोटल प्याक रहेछ क्या होटेल, जहाँ फोन गऱ्यो
ट्विन्स राइडर कि जय।
दाइको बिहान 5 वटा फलोवर बढ्छ।
इटहरीभरि यो कन्सर्ट भइसकेपछि, सजन राज वैद्यको कन्सर्ट भइसकेपछि इटहरीभरि फुल अन प्याक रहेछ क्या। अनि सबै प्याक हुँदाखेरि अब है त्यही इन्डियन गाडीहरू कति धेरै थियो है,
मान्छेहरू इन्डियादेखि आएको छ। अँ, आएको छ नि त।
ओइ, हामी भोलि
लास्टै धेरै थियो। इन्डियन गाडीहरू कति धेरै थियो क्या कन्सर्ट बाहिर क्या। इन्डियन मान्छेहरू इन्डियादेखि भनौँ न अब सिक्किम, अनि त्यसपछि वेस्ट बेङ्गाल भने कहाँ हो, वेस्ट बेङ्गालको पनि गाडी देखाएको थियो।
कस्तो फ्यान है।
अनि त्यसपछि बिहारको गाडी देखाएको थियो। धेरै इन्डियन गाडीहरू पनि थिए, इन्डियन गाइजहरू पनि थिए। Shout out to those guys होइन, उनीहरूलाई नि माया, हाम्रो आर्टिस्टलाई माया गरेर आएको हो उनीहरूलाई नि, उनीहरू पनि धेरै धेरै धन्यवाद सबैलाई, इन्डियन गाइजहरूलाई नि। उनीहरू पनि काहीँ न काहीँबाट नेपाली मिसावट छ, त्यही भएर उनीहरू नेपाली आर्टिस्टको लागि आए होइन। हामीसँगै मनमुटुमा जोडिएको मान्छेहरू भए, त्यही भएर उनीहरू नि रमाइलो गर्न आए। छँदैछ त्यो, यो सबै चिजहरू भनेको छँदैछ अब होइन, रमाइलो गऱ्यौँ तर जे होस्। अनि लक्ष्मण दाइले इभन होटेल पनि मिलाइदिनु भयो। लक्ष्मण दाइ जहाँ बसिरहनु भएको थियो, हाम्रोमा चाहिँ स्योर छ, अलिकति पर छ तर स्योर रुम पाइन्छ, त्यहाँ गएर बस्छौँ हामी भनेर भनिसकेपछि अनि दाइले नम्बर सम्बर दिनुभयो। अनि फोन गर्दाखेरि ठ्याक्क रुमसुम पनि पाइयो। अनि त्यहीँ हामी यहाँ अहिले यहाँ सँगै नै छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ट्विन्स राइडर भ्लग्स, ट्विन्स राइडर भ्लग्सको जर्सी कसले लाउँछ भनेपछि ट्विन्स राइडरले लाउँछ। त्यही हो, हामी सबैजना सँगै छौँ। अब त्यही हो, आजको भ्लग लास्टै नै अब मेरो पर्सनल आफूलाई चाहिँ लास्टै नै रमाइलो लाग्यो, मलाई लास्टै नै बवाल लाग्यो। अब तर मैले भिडियो खिच्न नजाने होला अथवा यता त्यता गर्न नजाने होला, राम्रो अब मैले जे फिल गर्छु त्यो मैले फिलिङ्स पोख्न नजाने होला, तर मलाई अति नै दामी लागिरहेको छ।
जर्सी किन्न पाइने हो कि होइन? एउटा बनाउनु न भाइ।
मेरो फर्स्ट एभर कन्सर्ट थियो, बवाल बवाल भयो। तर मैले भिडियोमा झल्काउन नसकेँ, जे होस् मलाई म बवालै खुसी छु। त्यही अनुसार नै मैले भिडियो निकाल्दैछु साथीहरूको लागि, मेरो गाइजहरूको लागि। ल हामी भेटौँला, हाम्रो टुर अझै बाँकी छ, हामी भेटौँला अर्को टुरमा, अब अर्को नेक्स्ट डेमा।
ओए भाइ,
ल बाई बाई। यहाँ हेर न हाम्रो चोपो आयो, चोपो
यो टुकी यार फोन चार्ज गर्छु भनेर हेर्न चार्जर।
ल, चोपो बाई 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 भनिदियो, ल बाई बाई भन्नु।
लिभ your live के अरे, live your life, live your dreams. Boom.
Boom.